म विगत 20औं वर्षदेखि समाजमा काम गर्दै आएको छु। मेरो भाइ श्रीलाल परियारले चितवनबाट गरिरहेको छ भने म काठमाडौँमा धेरै वर्षदेखि सहयोग गर्दै आएको थिएँ। केही समय समाजमा काम गर्नुपर्छ, समाजसँग जोडिनुपर्छ भन्ने हेतुमा हामी लागिरहेका थियौँ र यो 14औं महाधिवेशनमा केही मित्रहरूले तिमी पनि महाधिवेशन प्रतिनिधि हुनुपर्छ भनेर लिएर आउनुभयो। आएर त वडामा छोडिदिनु भयो। यहाँको वास्तु, यहाँको यथार्थ, कांग्रेस के हो भन्ने कुरा त्यहाँबाट मात्र बुझ्ने मौका पाएँ। योभन्दा अगाडि म कांग्रेस हो, म सधैँ कांग्रेस रहनेछु भन्ने यथार्थ मलाई थाहा थियो, किनभने म 92मा जर्मनी जाँदा पूर्वी र पश्चिम जर्मनीको अवस्था मैले देखेको थिएँ। कम्युनिस्टले चलाएको देश कस्तो हुन्छ र कांग्रेसले चलाएको देश कस्तो हुन्छ भन्ने विषयमा म 15 वर्ष हुँदा नै मैले देखिसकेको हुँदा म नेपालमा कांग्रेस नै बनेर समाजमा के गर्न सक्छु कि भन्ने हिसाबले म 92मा जर्मन जाँदा नै फर्केर यही देशमा के गर्नुपर्छ, यही देशमा परिवर्तनका लागि हामीले पनि केही कदम चाल्नुपर्छ भनी निरन्तर लागिरहेको छु। पर्यटनमा काम गर्दै पर्यटन सँगसँगै समाजमा पनि परिवर्तन गर्नुपर्छ। परिवर्तन कसरी गर्नुपर्छ भन्दा मैले बुझेको कुरा शिक्षाबाट हो, आर्थिक परिवर्तनबाट हो, अनि मात्र समाज परिवर्तन हुन्छ। हामीले भाषण मात्रै गरेर समाज परिवर्तन हुँदैन। भाषण गर्ने भएको भए नेपाल अमेरिकाभन्दा पनि माथि पुग्ने थियो होला, तर आज किन पुगेन? भाषणले पुग्ने भएको भए पुग्दैन। काम गर्नुपर्छ। भाषण एक ठाउँमा थाक्छ, भाषणलाई हामीले आफ्नो मनको कुराहरू बोल्नलाई त ठिकै छ, तर त्यो अनुसार समाजमा परिवर्तन भयो कि भएन भन्ने कुरा बुझ्न हामीलाई आवश्यकता छ। त्यसैको अनुकूल मैले विगतका केही समयदेखि पार्टीमा लागिसकेपछि पार्टीलाई समाजसँग जोड्नुपर्छ, समाजका व्यक्तिसँग जोड्नुपर्छ, आवश्यकतासँग जुधेका व्यक्तिसँग जोड्नुपर्छ, अनि मात्र पार्टी सक्षम हुन्छ भन्ने मेरो विषय हो, मेरो बुझाइ हो, विश्वास हो। हामी जतिसुकै पार्टीको कुरा गरे पनि, जतिसुकै पार्टीमा लागे पनि, जबसम्म हामी समाजसँग जोडिन सक्दैनौँ, समाजका समस्यासँग हामी यथार्थमा बुझ्न सक्दैनौँ र उहाँहरूसँग काम गर्न सक्दैनौँ भने त्यो व्यक्तिले पार्टीलाई भोलिको दिनमा विश्वास गर्दैन। अब हामीले विश्वास दिलाउनु छ, हरेक व्यक्तिको साथी भनेको कांग्रेस हो। धनी गरिब जाति विभिन्न धर्म सङ्घ सबैको साथी भनेको कांग्रेस हो भन्ने विचारलाई समाजमा जोड्न आवश्यकता छ। यो मेरो बुझाइ हो, त्यही बुझाइमा म लागिरहेको छु। मैले जबसम्म इन्द्र दाईसँग चिन्जान भयो, किरण ओलीसँग चिन्जान भयो, प्रहलादजीसँग चिन्जान भयो, समाजका धेरै मान्छेहरूसँग चिन्जान हुँदा उहाँहरू समाजप्रति ठुलो उत्तरदायित्व बोकेको व्यक्ति हुनुहुँदो रहेछ। उहाँले समाजका हरेक गरिबका आवाजहरू बोल्नु हुँदो रहेछ। समाजभित्र गइरहँदाखेरि मान्छेहरूले हामीलाई हेर्ने तरिका र कम्युनिस्टलाई हेर्ने तरिका फरक रहेछ। यस चुनावमा म हरेक वडा वडा 3टा नगरपालिकाको वडा वडामा गएर धेरै समूहसँग भिज्ने मौका पनि मैले पाएँ। त्यही मौकामा धेरै दिदीबहिनीको आवश्यकता, हामीलाई रोजगारीका केही काम गरिदिनु न भाइ, हामीलाई रोजगारीका सिकाइ सिलाइहरू केही सिकाइका कामहरू सिकाइदिनु भाइ, हामी यो गर्न तयार छौँ, हामी कृषिमा काम गर्न तयार छौँ भनेर धेरै दिदीबहिनीहरूले मलाई रिक्वेस्ट पनि गर्नुभयो। त्यही अवस्था बुझेर मैले हरेकचोटि हाम्रा नेतागणहरूलाई यही भन्ने गर्छु कि दाजुहरू बोलौँ तर काम पनि गरौँ है सँगसँगै भनेर लाग्यो। क्षेत्रीय सम्मेलनमा त्यहाँ पनि मैले कुर्ची बाँडेँ, कापी बाँडेँ, किताब बाँडेँ, स्कुलहरूलाई बाँडेँ। त्योभन्दा अगाडि पनि राप्ती नगरपालिका खैरेनीमा विभिन्न ठाउँमा चाहिँ दुःख पाएका व्यक्तिहरूलाई सहयोग गरियो। आज राप्तीका ती डाँडाहरूमा जाँदाखेरि जोसुकैले दिउन्, तर पक्कै पनि यो काङ्ग्रेसको शेरबहादुर र यिनकै दाजुभाइ आहरूले दियो होला कि भन्ने चाहिँ बुझाइ हुन्छ। त्यो बुझाइ हामीले बनाएको हो। अब हामी सबै मिलेर समाजमा दुःख दुखी सबैलाई चाहिँ सहयोग गर्दै गयौँ भने भोलिको दिनमा पक्कै पनि पार्टी अगाडि बढ्नेछ। पार्टी भनेको के हो? जित हो। जित कहाँ छ? भोटमा छ। भोट कहाँबाट आउँछ त? भोट हाल्नेले आउने होला नि। अनि भोट हाल्ने मान्छेसँगै हामी जोडिन सकेनौँ भने कसरी भोट आउँछ? भोलिका दिनमा यी धेरै चुनौतीहरू छन्। मैले कतै पढेको थिएँ, दुर्घटना शब्द नबुझ्दा, दुर्घटना काम गर्न नजान्दा हुँदो रहेछ भन्ने कुरा एउटा सिम्पल चाहिँ कहानी मैले सुनेको थिएँ, म यहाँलाई सुनाउन चाहन्छु। अङ्ग्रेजी बोल्न नजान्ने व्यक्ति एकजना पर्यटन लिएर जङ्गलभित्र जान्छ।
गैँडाले हान्छ, त्यो पर्यटन मर्नु अवस्थामा पुगेपछि हस्पिटल लिएर आउँछ। अनि प्रहरीले सोध्छ, त गैँडा त डेन्जर हो नि, किन गइस् नजिक भन्दा मेरो गाइडले लुक भन्यो अरे। अनि त्यो लुक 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 भनेको यो त झन् अगाडि गएर हेऱ्यो। अनि त्यो पुलिसले आएर गाइडलाई सोधेछ, अनि गैँडाले त मार्छ, अनि तैँले लुक भनिदिने भनेको त, दाइ मैले लुक भनेको यो त झन् झाडीभित्र पो लुक भने हो, मलाई के थाहा त्यो गएर अगाडि गएर बस्छ भनेर भनेको। कता कता हाम्रो काङ्ग्रेसमा, हाम्रो पार्टीमा पनि हामीले सोचेका छौँ एउटा, पार्टीले सोचेको छ एउटा, तर पार्टी कहाँ गएको छ जस्तो पनि महसुस हुन्छ। दुईजना कालीगढलाई ठुलो चाहिँ शिवको मूर्ति बनाऊ भनेर चाहिँ एकजना धनी मान्छेले भन्यो। दुईजना एकदमै कालीगढलाई लगेर त्यो शिवको मूर्ति बनाउन दियो। त्यो दुईजना मध्येमा एकजनाले गएर ढाक ढाक फोर्न थाल्यो, एउटाले गएर बिस्तारै फोर्न थाल्यो। बाटामा हिँड्ने मान्छेले आएर देखेर बटुवाले भन्यो, ए दाइ यो ढुङ्गा किन यसरी फोरिरहेछौ? एउटालाई सोधेछ, ए एउटा पैसावालाले मलाई पैसा दियो ढुङ्गा फोर्न लाग्यो हो भन्यो। अनि त्यही अर्को मान्छेले बिस्तारै फोरिरहेछ, अनि उसलाई पनि गएर सोधेछ, एकजना साउजीले मलाई ठुलो शिवको मूर्ति बना भनेर दिनुभएको छ, यो मूर्ति म यस्तो तरिकाले बनाउँछु ताकि भोलि हरेक हिँड्ने बटुवाले यो मूर्तिको चाहिँ वर्णन गरोस्, यो मूर्तिको बारेमा सबैले राम्रो कुरा गरोस् र मेरो पनि यो मूर्तिसँग जोडियोस्, मेरो नाम पनि जोडियोस् भनेर भन्नुभएको छ। अब हामीले काङ्ग्रेस कस्तो बनाउने हो? एउटा मूर्ति बनाउने कलाकारले एउटा राम्रो मूर्ति बनाउने हो कि त्यो एउटा फुटाउने व्यक्तिले जुनले ढुङ्गा मात्रै फोरिरहेको छ बिना उद्देश्य त्यो ढुङ्गालाई फोर्ने हो? पार्टीमा यो कुरो पनि बुझ्न आवश्यक छ जस्तो मलाई लाग्दछ। समयमा हामीले तिनवटा कुरा बुझ्न सकेनौँ भने भोलि पार्टी दुर्घटना हुन्छ। सही समय के हो त, सही व्यक्ति के हो, सही धर्म के हो भन्ने कुरा हामीले बुझ्न सकेनौँ भने पार्टी पक्कै पनि दुर्घटना हुन्छ, हरेक व्यक्ति दुर्घटना पर्छ। आज सही समय छ, 84 चुनाव हो भने अहिलेदेखि नै हामी समाजमा जानु पर्यो, हरेक सामाजिक समस्यासँग हामी पनि जुझ्न सक्नु पर्यो, उहाँलाई सहयोग गर्न सक्नु पर्यो। यो आजको हाम्रो सही समय हुनेछ। तर भोलि जुन दिन हामीले भोट हाल्न जान्छौँ त्यो दिन मात्र गयौँ भने त्यो गलत हुनेछ, त्यो समय सही हुने छैन, किनभने मान्छेले बुझ्ने छैनन्। सही व्यक्तिको भने आज तपाईँ हो, तपाईँहरूले सही कुरा बुझाउन सक्नुभयो भने जनताले बुझ्छन्। यदि तपाईँले गलत बुझाउनु भयो भने, खिचातानी गरेर आफ्नो आफ्नो भित्र त लड्नुभयो भने भोलि जनताले यो कुरो पनि बुझ्छन् र दुर्घटना हुन्छ। सही धर्म त पार्टीले दिएको काम कर्तव्यलाई तपाईँले समाजप्रति पुर्याउने हो। यदि त्यो पुर्याउन सक्नु भएन भने हामीले त्यो हाम्रो कर्तव्य, हाम्रो धर्म पनि पालन गरेको हुँदैनौँ। त्यसैले म धेरै कुरा अब ज्ञानी नेतागणहरू यही हुनुहुन्छ, फर्स्ट टाइम यसरी पार्टीको टेबलमा आएर बोल्ने मौका पाएको छु। एकपल्ट सम्पूर्ण दिदीबहिनीहरू जसले यो मिसिन प्राप्त गर्नुभएको छ, प्राप्त गर्नुहुँदैछ, पक्कै पनि घरमा आफूले केही न केही रोजगारी गर्नुहोला। यो मैले पनि दुःखै गरेर ल्याएको पैसा हो, भगवान्ले माथिबाट मलाई पनि फालिदिएको होइन, तर तपाईँहरूप्रति म सधैँ आभार रहनेछु यदि तपाईँहरूले यो मिसिनको सदुपयोग गरिदिनु भयो भने। तपाईँको धर्म पनि यो मिसिन लगेर त्यो मिसिनबाट उत्पादन गर्नु हो। यदि तपाईँले त्यो गर्नु भएन भने तपाईँले धर्म पालन गरेको हुँदैन। त्यो मिसिन त्यत्तिकै घरमा लगेर राख्नलाई तपाईँलाई माया लाएर दिएको होइन। हाम्रो अनिताजीले केही समय अगाडि दाइ 25-30 जना महिलालाई नगरपालिकाले सिलाइ बुनाइ त सिकायो, अब घरमा त मिसिन छैन, अब ती महिलालाई के गर्ने होला भनेर भन्दाखेरि ठिकै छ म प्रहलादजीसँग सल्लाह गर्छु भनेपछि प्रहलादजीले चाहिँ यसो गरौँ न त भन्नुभयो। त्यही हिसाबले हुन त यो मिसिन 2 महिना भयो आइसकेको, परिस्थितिले आउन सकिएन, परिस्थितिले म पनि यहाँ टाइममा आउन सकिनँ, कतिपय कुरा मिलेन, त्यसैले म 2 महिना ढिलाइ भए पनि म सर्वप्रथम तपाईँलाई क्षमा चाहन्छु, किनभने अनिता बहिनीले हरेक समय फोन गर्दै भन्नुहुन्छ कहिले आउनुहुन्छ दाइ, यहाँ त दिदीबहिनीहरूले मलाई त फोन गरेको गरी गर्नु भन्नुभयो। मैले आउँछु बहिनी बिस्तारै, पाउने चिजहरू पाउनुहुन्छ, हरेक पाउने चिजको पर्खाइले पाएको अझै महत्त्व हुन्छ भन्ने मलाई लागेको थियो। मेरो पनि समय मिलेको थिएन, त्यसैले अलिकति ढिला भयो, त्यसमा म क्षमा चाहन्छु। यो सामाजिक काममा सहयोग गर्नलाई मलाई प्रेरित गर्नलाई केही व्यक्तिको मैले आज नाम लिनै पर्छ। जसरी शान्तमणि नर्के भाइ हुनुहुन्छ, हरेक समय मलाई चाहिँ दाइ काम भने यसरी गर्नुपर्छ है, साँच्चै नै दुःख पाएको ठाउँमै जानुपर्छ, त्यहाँको व्यक्तिलाई सहयोग गर्ने हामी भोलि जोडिन्छौँ भन्नुभएको थियो। मेरो भाइ, म आफै मेरो भाइ छ श्रीलाल परियार, ऊ हरेक समय समाजलाई कसरी सहयोग गर्नुपर्छ भनेर दौडिरहेको हुन्छ। म त मेरै भाइप्रति नै आभार छु, उहाँप्रति नै उसले गरेको काम देखेर म कतिपय समयमा जेलस पनि हुने गर्थेँ र आज बल्ल थाहा भयो समाजले राम्रो काम गर्ने मान्छेलाई कति माया गर्ने रहेछ भन्ने कुरा। जब म अहिले रात तिनटै नगरपालिकामा हिँड्छु, सबैले मलाई माया गर्नुहुन्छ। हजुरहरूले यति धेरै माया गरिदिनु भएको छ, जिल्ला, क्षेत्र, नगर सबैले माया गरिदिनु भएको छ। सायद यो पार्टीमा नजोडिएको भए यति धेरै माया मैले पक्कै पनि पाउँथिनँ होला। त्यसैले हजुरहरूप्रति पनि आभार प्रकट गर्दै म यहाँबाट बिदा हुन्छु। जय नेपाल।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।